बुद्धले थाहा पाएर बुद्ध बने, क्राइस्टले थाहा पाएर क्राइस्ट बने। संसारका सब मानिस थाहाका उपज हुन्। सप्रेको देश थाहा पाएर सप्रे, बिग्रेको देश भ्रममा परेर बिग्रे। भ्रमै भ्रममा बाँचेर बिग्रेको यो देशको एउटा नागरिक तपाईँ। थाहा पाउनुस्, देश सप्रिन थालिहाल्छ। हो, थाहा पाएपछि पो सबैथोक हुन्छ। थाहा नपाउञ्जेल त सबै अन्धकार। यिनै दर्शनका दार्शनिक हुन् रुदाने अर्थात् रुपचन्द्र दामन नेपाल। जनमुखी नेता रुपचन्द्र विष्टले मान्छेमा सकारात्मक चेतना जगाउनका निम्ति निष्पक्ष सक्रियताको यो अभ्यास थाहा आन्दोलन सुरु गरेका हुन्। हामी पनि उनै रुदानेको बारेमा तपाईहरूलाई थाहा दिन उनकै जन्मघर थाहा नगर पुग्यौँ। रुदानेको थाहा अभियानबाटै यो नगरपालिकाको नामाकरण गरिएको हो। काठमाडौँबाट बाइरोडको बाटो हुँदै करिब 65 किमीको यात्रापछि थाहा नगरपालिकाको पालुङ पुगिन्छ। विष्टको घर जान पालुङबाट अर्को एउटा सहायक बाटो भएर जानुपर्छ। फाँटभरि एकनासको आलुको बिरुवा, यिनै दृश्यहरू कैद गर्दै हामी विष्टको गाउँमा पुग्यौँ। हामीले गाउँका होमबहादुर विष्टलाई रुपचन्द्र विष्टको घरको बारेमा जिज्ञासा राख्यौँ। उहाँले हामीलाई रुपचन्द्रको घरमा पुर्याउनुभयो।
आज हामी मकवानपुरको थाहा नगरपालिकामा आइपुगेका छौँ। यो चाहिँ साबिकको दामुन पालुङ गाविस हो र यो थाहा नगरपालिका चाहिँ स्वर्गीय रुपचन्द्र विष्टले चलाएको अभियान थाहा अभियानबाट नै यो नगरपालिकाको नाम चाहिँ थाहा नगर कायम गरिएको हो। आज चाहिँ हामी रुपचन्द्र विष्टकै उहाँ जन्मनु भएकै घरमा आइपुगेका छौँ र यो चाहिँ उहाँको घर जहाँ जुन चाहिँ अहिले भग्नावशेषको रूपमा मात्रै हामीले देख्न सक्छौँ र आज चाहिँ हामी उहाँको बारेमा कुराकानी गर्न गइरहेका छौँ।
रुजनलाई त हामी सँगसँगै एउटै वर्षमा जन्मे, बचपनभरि हामी खेल्ने, चिप्लेरी खेल्ने, दौड गर्ने सँगै गर्थ्यौँ। त्यही बेलादेखि चिनेको। ऊ चाहिँ पछि गएर बाउ कप्तान मेजर भएको हुनाले काठमाडौँ ल्याएर पढायो। हामी चाहिँ नि अलि अलि कमजोरी जस्तो भएर हामी यहीँ हुर्केर बढेको र पछि आउँदा पनि हाम्रै घर बस्ने खाने गर्थ्यो। अलिक परलोक भएपछि त्यति
अब सँगै जन्मेको भन्नुभयो होइन, अनि बाल्यकाल चाहिँ उहाँसँग कसरी बिताउनु भयो? उहाँको बाल्यकालको स्वभाव के थियो?
अलिक सुरो थियो क्या मान्छे पहिला नै।
12 वर्ष हुँदाखेरि यहाँबाट चाहिँ उहाँ जानुभयो।
त्यो बेला त हामी सँगै खेल्ने, सँगै खाने, सँगै गर्ने, दौड थियौँ को पहिला भनेर केटकेटी खेल्ने।
बाल्यकालमा उहाँ जबसम्म यहाँ बस्नुभयो नि, बाल्यकालमा उहाँले गरेको त्यस्तो ओटपट्याङका कुराहरू केही
त्यति पनि भएन। त्यो त अब बालकै हो यो 8-10मा। त्यहाँबाट यहाँ आउने त उसले त पार्टीको प्रचारलाई आउने हो, यहाँमा आउने मात्रै होइन। ऊ पछि गएपछि उसको व्यवहार त्यस्तो थियो कि यहाँ डाँडेबास गोकर्णी पकर्नी भन्ने ठाउँमा यसले चुनावको चाहिँ जुन भोटरहरूसँग सबैसँग पुग्ने, तर उसले के गर्ने भनेदेखि त्यो गरिब मान्छेहरूको घरमा गएर चाहिँ काम गरिराखेर म गरिदिन्छु तिमीले गर्नु पर्दैन भनेर राखिदिने। अनि उसको घरमा के छ, मकै सकै गहुँ ढिँडो गुन्द्रुक जे छ त्यही गहुँ खाने, त्यस्तो स्वभाव थियो। त्यस भएर खानामा उसलाई चाहिँ त्यति इन्ट्रेस्ट नै, कहिले खाने कहिले नखाने त्यसै सुत्ने। त्यो भएर अलिक चाँडो सबैले त्यो गेस गर्छन् कि त्यसको खाना तरतिब नभएर दुःख गर्ने। फेरि जहाँ जाँदा नि यहाँ मानको झोलाहरू हालेर जम्मै चाहिने आवश्यक हालेर ऊ हिँड्ने रहेछ। अनि सबै गाउँमा हिँड्ने गाडीमा हो, सो पनि त्यही गरिरहेको। तर त्यो बेलामा चाहिँ नि त्यति सबले मान्ने र हामीले सुने यो जनमत गर्दाखेरिमा ऊ चाहिँ नि त्यति इन्ट्रेस्ट दिएन। ऊ चाहिँ नि संसद भएको थियो। अनि संसद त बैठकमा जानुपर्ने, उसले चाहिँ नि त्यो फेरि त्यस्तो बोराको धागोको हिसाबले चाहिँ बनाएको हुँदो रहेछ क्या, कपडै हुँदो रहेछ, त्यो लगाएर गएको रहेछ। अनि त्यहाँबाट अब उसको एउटा बानी व्यवहार के थियो भने आफूभन्दा माथिल्लो तहकालाई चाहिँ नि उसले तँ त पनि त्यति मान्यता नदिने के। अनि त्यहाँबाट मलाई ठ्याक्क देख्ने बित्तिकै उसलाई हामीले भतिजो भन्नु पर्ने, हामी अङ्कल हो भन्नुपर्ने होइन। ए फलाना भाती के छ हाल खबर है, म त अफिसर भइसकेन तेरीमा भाती अझ त्यहाँ सिंहदरबारको त्योसम्म नि कुरा भएको। त्यस्तै मैले सबलाई अलिक उयो।